नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एंगलमा स्वागत छ। यसै साता राष्ट्रपति विद्यादेवी भण्डारीले छिमेकी राष्ट्र चीनको राजकीय भ्रमण सम्पन्न गर्नुभयो। 11 देखि 18 सम्मको यो राजकीय भ्रमण नेपाल र चीन बीचको सम्बन्ध अझ बढी बलियो र सुदृढ बनाउनको लागि महत्त्वपूर्ण मानिएको पनि छ। नेपाल र चीन बीचको सम्बन्धको कुरा गर्ने हो भने यो बडो परम्परागत र ऐतिहासिक पनि छ। सांस्कृतिक रूपमा र ऐतिहासिक रूपमा पनि मञ्जुश्रीले नेपाल आएर काठमाडौँमा बस्ती बसाल्न सहयोग गरेको, स्रङचङ गम्पो र भ्रिकुटी बीचको सम्बन्धका कारणले नेपाल र चीन बीचको सम्बन्ध एउटा सांस्कृतिक, एउटा पारिवारिक, एउटा ऐतिहासिक सम्बन्धसँग जोडिएको छ। यद्यपि औपचारिक रूपमा 1955 देखि नेपाल र चीन बीच एउटा द्विपक्षीय सम्बन्ध स्थापित भएको हो। नेपाल र चीन बीचको यो सम्बन्धलाई अझ बढी सुदृढ बनाउनको लागि महत्त्वपूर्ण मानिएको यो पछिल्लो नेपालका राष्ट्राध्यक्षको चीनको राजकीय भ्रमण र यसले नेपालमा पर्ने प्रभाव, नेपालले फाइदा लिन सक्ने विषयका विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ चीनका लागि नेपालका पूर्व राजदूत टङ्क कार्की। टङ्कजी, स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा केही कुरा बताएँ। भर्खरै यसै साता राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमण सम्पन्न भएको छ। यो भ्रमणलाई कसरी लिनुभएको छ?
पहिलो कुरो त यो राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको यो भ्रमण पहिलो भ्रमण हो। योभन्दा अगाडि उहाँले छिमेकी राष्ट्र भारतको भ्रमण गरिसक्नुभएको छ। त्यो सन्दर्भमा अर्को एउटा नेपालको प्राथमिकतामा रहेको अर्को एउटा मुलुक चीनसँगको यो भ्रमणले नेपालको यो दुईटै छिमेकीसँग हैन सम्बन्ध बनाइराख्ने यसको जुन हैन परम्परा छ त्यो परम्परालाई यसले अगाडि बढाएको छ जस्तो लाग्छ मलाई। पहिलो त म यहाँ
परम्पराको निरन्तरता हो या यो विशेष महत्त्व राख्ने खालको?
अब विशेष महत्त्व चाहिँ यस अर्थमा हो कि यो अब अघिल्लो कुनै समयको भन्दा राष्ट्रपतिको भ्रमणको विशेष अर्थ चाहिँ यस मानेमा छ कि अघिल्ला अवस्थाका भनौँ न 1990 यो 62-63 पछाडिको हाम्रो पोलिटिकल जुन डेभलपमेन्ट छ त्यो डेभलपमेन्टमा बिचको अवधि भनेको सङ्क्रमणकाल, अब एक सङ्क्रमणकाल भनेको आफै पनि एक किसिमले अस्थिरताको दौरबाट गुज्रेको के व्यवस्था हो, त्यो अवस्था हो। अब यो चाहिँ के भन्दाखेरि एउटा स्थिर सरकार बनेको, संविधान निर्माण भइसकेको, स्थिर सरकार बनिसकेको र यस्तो अवस्था चाहिँ खास गरेर चीनसँग नेपालको तर्फबाट हाइएस्ट लेभलमा उच्च स्तर उच्च होइन राष्ट्रपतिको त्यो तहबाट नेपालको अहिलेको अवस्था र अपेक्षालाई चिनिया उच्च नेतृत्व समक्ष राख्ने एउटा सुवर्ण अवसर पनि प्राप्त भयो जस्तो लाग्छ। यस अर्थमा अरू पहिलाको भन्दा यो अलि विशिष्ट चाहिँ यस अर्थमा हो भन्ने ठान्छु।
राष्ट्रपति विद्यादेवी भण्डारीको छिमेकी राष्ट्र चीनको राजकीय भ्रमण यो परम्पराको निरन्तरता हो या यसले छुट्टै महत्त्व राख्छ?
पहिलो कुरो त परम्पराको निरन्तरता नै हो। विशिष्ट यस अर्थमा हो कि होइन नेपाल अहिले जुन अवस्था छ त्यो अवस्थालाई अभिव्यक्त गर्ने र नेपालका समस्याहरू, नेपालका चाहनाहरू, आवश्यकताहरू होइन चिनिया नेतृत्वसँग राख्ने यो सबभन्दा माथिल्लो स्तरको एउटा भिजिट पनि हो। त्यस अर्थमा बुझ्दै
मैले बुझेँ,
हजुर
विशिष्ट व्यक्तिले छिमेकी राष्ट्र चीनका विशिष्ट व्यक्तिलाई नेपालका आवश्यकता अथवा अवस्थाको बारेमा चाहिँ कुरा राख्दा र अलि कनिष्ठले राख्दा देशको विषयमा डिप्लोमेसीमा, इन्टरनेसनल डिप्लोमेसीको प्रिन्सिपलमा केही डिफर गर्छ या उस्तै उस्तै हो?
यसो नि सामान्य चिनियासँग सामान्य नेपालीले कुरोकानी गर्नु र हैन राष्ट्रपति राष्ट्रपति बिचमा कुरोकानी गर्नुका अर्थहरू त फरक नै हुन्छन् नै हैन।
प्रधानमन्त्रीले राष्ट्रपतिसँग कुरा राख्दा फरक पर्छ कि पर्दैन?
त्यो पनि त्यो अब हामी कहाँ त किन एक्जिक्युटिभ चिफ भनेको नै प्रधानमन्त्री हुन्।
राष्ट्रपतिले राज्यको आवाज, देशको आवाज लिएर गएर चिनिया राष्ट्रपतिसम्म पुर्याउँदाखेरि अथवा चिनिया राष्ट्रपतिले नेपालका राष्ट्रपतिलाई पनि छलफलका क्रममा आफ्ना कुराहरू भन्दा नेपाललाई राम्रै भएको छ या खासै फरक परेको छैन?
अब राम्रो त तपाईँको 6-6 वटा एग्रिमेन्ट भएछन् होइन, इन्क्लुडिङ तपाईँको ट्रेड एन्ड ट्रान्जिट ट्रिटी लगायत 6-6 वटा होइन सम्झौता भएका छन्, एग्रिमेन्ट भएका छन्। 1 अरब चिनिया युआन बराबरको सहयोग भएको छ, खास गरेर नर्दन यो बेल्टको सहयोगको निम्ति। ती आफैमा लर्तरा उपलब्धि होइन।
यी एग्रिमेन्टहरू, 6वटा एग्रिमेन्ट, यो उपलब्धिमूलक एग्रिमेन्ट हुन् अथवा यो राष्ट्रपतिको लेभलमा नगएको भए पनि यो एग्रिमेन्ट हुन्थ्यो या राष्ट्रपति गएकै कारणले भएका एग्रिमेन्ट हुन्?
अब त्यो त के भने अरू कसै जाँदाखेरि पनि हुन्थ्यो होला होइन, राष्ट्रपति जाँदाखेरि झन् त्यो अवसरमा यो एग्रिमेन्ट भयो होइन, त्यो तहको होइन नेतृत्वको समुपस्थितिमा यो एग्रिमेन्ट हुनु भनेको आफैमा होइन त्यसको टिकाउपन होइन, त्यसको इफेक्टिभनेसलाई अभिव्यक्त गर्छ जस्तो लाग्छ। अब यी एग्रिमेन्टमा सबैभन्दा ठुलो एग्रिमेन्ट एचिभमेन्ट चाहिँ के हो भने खास गरेर ट्रेड एन्ड ट्रान्जिट ट्रिटी जुन गरियो, त्यो ट्रेड एन्ड ट्रान्जिट ट्रिटीले चाहिँ नेपालको जुन इन्डिया लक्ड पोजिसन थियो त्यो पोजिसनबाट हामी चाहिँ अब होइन चाइना कनेक्टेड पनि होइन, हामी दुइटैतिर नेपालले योभन्दा अगाडि पारावन सुविधा जो भारतबाट मात्रै लिइरहेको थियो, कानुन त अब वैधानिक रूपमा नै अब चीनबाट पनि त्यो सुविधा पाउने बाटो चाहिँ यसले प्रशस्त गरेछ। यो आफैमा नेपालको भविष्यको निम्ति एउटा ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ।
2072देखि करिब करिब 73को बिचतिरसम्म भनौँ न, भारत र नेपालको बिचको सीमामा सीमा बन्द भयो। कसैले नाकाबन्दी भने, कसैले सीमा बन्द भने, नाकाबन्दी नै भयो। हाहाकार भयो नेपालमा। खाद्यान्नदेखि पेट्रोलियम पदार्थको आपूर्ति भएन, समस्या भयो। अब त्यो समस्या आयो भने अल्टरनेटिभ वे चाहिँ हामीसँग भयो।
भयो।
कसैले इन्टेन्सनल्ली अब नाका बन्द गर्यो भने हामी त्यो अवस्थाबाट गुज्रिनु पर्ने अवस्था भएन।
नाकाबन्दी नहुँदा पनि अब ती लाभहरू लिन सकिने भयो।
ती लाभहरू
त्यसबाट त नाकाबन्दी हुँदाखेरि पनि अब हामीलाई त्यत्रो असर त गर्ने नै भएन। अब हामी त्यसलाई त्यो होइन, अहिले त ट्रेड एन्ड ट्रान्जिटका ती फेसिलिटी हामी जापानदेखि लिएर पश्चिम युरोपदेखि लिएर बाहिरी दुनियाँबाट इन्डियाले ब्लक गर्दैछ त्यो रुट होइन, कलकत्ता या विशाखापट्टनमबाट आउने रुट हामीले हाम्रा सामानहरू ब्लक गर्दैछ। हामी त्यस्तो अवस्था थ्यान्जिङबाट गर्न सकौँला, तल होइन साङ्घाईबाट गर्न सकौँ। अहिले जुन चारवटा होइन पोर्टहरू उनीहरूले जुन उपलब्ध गरेर ती पोर्टहरूबाट हामी चाइनिज ल्यान्ड रुट हुँदै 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 काठमाडौँसम्ममा ती सामान ल्याएर आफ्नो मुलुकभित्र छर्न सक्ने भयौँ। अब हिजोको जस्तो हाहाकार हुनुपर्ने अवस्था भएन, एक त्यो भइहाल्यो भने।
एक
दोस्रो के भने त्यो नहुँदाखेरि पनि अब सबै चिज हाम्रो जुन 100% व्यापार चाहिँ त्यही कलकत्ता रुटैबाट गर्नुपर्ने भन्ने कुरो रहेन।
सामान ल्याउँछु तिम्रोबाट, तिम्रो थ्रुबाट भन्दाखेरिमा पनि नपाउने स्थिति चाहिँ अब रह्यो।
अब रहेन, अब रहेन, अब रहेन, अब रहेन।
अब मोनोपोली जुन भनिएको थियो नि,
अलिकति होला कस्ट, अलिकति कस्ट तलमाथि होला, तलबितल होला, तर के भनेदेखि अब त्यो रुटबाट मात्रै, एकातिरको रुटमा मात्रै भर गर्नुपर्ने अवस्था रहेन हामीलाई।
यो चाहिँ एउटा उपलब्धि हो।
ठुलो इच्छा एचिभमेन्ट नेपालको निम्ति।
यो सब यो अरू
वार्तामा पनि चिनिया राष्ट्रपतिले नेपालको आर्थिक सामाजिक विकासमा हामी सहयोगी बन्नेछौँ भन्ने वचन दिएका छन्। चीनसँगका सहयोगका मेकानिजम छ नि, बिआरआई होला, बाइलेटरल मेकानिजम होला, ती मेकानिजमको फ्रेमवर्कभित्र हामीलाई कहाँ कहाँ चाहिँ आवश्यकता छ प्रोजेक्ट आइडेन्टिफाई गरेर विस्तृत छलफल नगरिकन, त्यो होइन आफू डिटेल राम्रो होमवर्क नगरिकन गोजीबाट झिकेर यति लामो लिस्ट होइन कि प्राथमिकतामा राखेर 2टा, 4वटा, 5वटा, 6वटा, 10वटा, कतिवटा हाम्रा प्रायोरिटी प्रोजेक्ट हुन्।
हामी आइडेन्टिफाई गरेका छौँ।
व्यक्तिका वैयक्तिक नेताका होइन त्यो सपिङ लिस्टहरू होइन, नेसनको चाहिँ निड्स भएका चाहिँ प्रोजेक्टहरू अगाडि सार्ने हो भने चिनियाहरू सहानुभूतिशील छन्, चिनियाहरू चाहिँ सहयोगी भाग प्रदर्शन गरेका छन्, त्यसबाट हामी लाभान्वित हुन सक्छौँ।
नेपाललाई सहयोग गर्न उनीहरू जति बेला पनि तयार छन् होइन?
तयार छन्।
तपाईँले त प्रत्यक्ष देख्नु भएको छ नि, तपाईँ त राजदूत भएर बस्नुभयो।
हजुर
म तपाईँलाई एउटा प्रसङ्ग उठाउनु भयो, सोधिहालौँ।
हजुर।
नेपालका नेताले चीनका नेतालाई प्रस्ताव गर्दा सिधा अनेस्टली भनिदिनुहोस् है, व्यक्तिगत प्रस्ताव बढी हुन्छन् या राष्ट्रका प्रस्ताव बढी हुन्छन्?
होमवर्क नगरेका प्रस्तावहरू बढी हुन्छ।
होमवर्क नगरिकन जान्छन् होइन?
अब बढी होइन हाम्रो चाहिँ यो
जति पनि प्रस्ताव छन् त्यसका अधिकांश प्रस्तावहरू होमवर्क बिनाका हुन्छन्,
मतलब म के भनौँ भन्दा सबै त म त्यस्तो ब्ल्याङ्कली त्यस्तो त भन्नु, तर धेरै जस्तो के देखिएको छ भने होमवर्क राम्रो हुँदैन हामी कहाँ।
अधिकांश भने। गणतन्त्र स्थापना पछिको यो पछिल्लो दशकमा नेपालको तर्फबाट चीनको यो भ्रमण सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा ठुलो भ्रमण हो राष्ट्रपति स्तरको। नेपालको राष्ट्रपतिले चीनको राष्ट्रपतिसँग भेटघाट गर्नुभयो। नेपाल र चीन बीचको सम्बन्ध सुदृढ भयो, अझ बलियो भयो। यो साँच्चै बलियो भएको हो कि बलियो भयो मात्रै हो?
नेपाल चीन सम्बन्ध तपाईँले अगाडि सुरुमा पनि राख्नुभएको थियो। नेपाल र चीनको सम्बन्ध चाहिँ त्यो राजनैतिक, सामाजिक, आर्थिक, भौगोलिक, सांस्कृतिक, धार्मिक सबै कारणहरूले त्यो सम्बन्ध हिजो अस्ति बनेको, अहिलेको 2-4 दिन अगाडि बनेको, 2-4 वर्ष अगाडि बनेको होइन, शताब्दीौँ पुरानो छ। त्यो ती शक्तिहरूले यसलाई चाहिँ त्यो सम्बन्धलाई चाहिँ बनाउँदै बनाउँदै होइन आजको तहसम्म आइपुग्दाखेरि के देखिन्छ भने नेपाल र चीनको बिचमा चाहिँ त्यस्तो काहीँ समस्या पोलिटिकल्ली काहीँ बरु हाम्रो दक्षिण यदाकदा इतिहासका खास खास जङ्सरमा त्यो अप एन्ड डाउन देखिन्छ, तर चीनसँगको हाम्रो सम्बन्ध चाहिँ करिब करिब लिनियर लाइनमा एक नासले केदेखि अगाडि बढेको देखिन्छ। त्यस्तो होइन। मलाई के लाग्छ भने हाम्रो सम्बन्ध चाहिँ त्यो अझ रिन्यू भएको, अझ पुनर्ताजगी भएको होइन जस्तो त्यो अर्थमा बुझ्नु राम्रो हुन्छ होला जस्तो लाग्छ।
थप सुदृढ हो,
किनभने समस्यामा हामी कहिले छँदैछैनौँ, हाम्रो सधैँभरि हार्दिक समस्या छ।
पुनर्ताजगी भएको, पुनर्ताजगीको रूपमा बुझ्न राम्रो हुन्छ। त्यसलाई थप सुदृढ, अझ बलियो भनेर यस्ता विशेषणहरूको प्रयोग चाहिँ त्यो अलि बढी हुन्छ कि अथवा ठिकै हो यो
अब मुख्य कुरो चाहिँ अब त्यो सुदृढ होइन एकदम त्यसलाई हाम्रो दुई देशबिचको सम्बन्ध चाहिँ नयाँ उचाइमा पुगेको होइन, प्याराडाइम सिफ्ट नै भएको हैसियतले बुझ्न चाहिँ खास गरेर अघिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण हुँदाखेरि जे एग्रिमेन्ट भए त्यो कन्टेक्सलाई चाहिँ तपाईँ जे कुरालाई इङ्गित गर्दै हुनुहुन्छ त्यसले चाहिँ नयाँ उचाइमा पुर्याएको नेपाल चीन सम्बन्ध।
भन्न सकिन्छ?
यो चाहिँ पुनर्ताजगी भएको अर्थमा लिनु राम्रो हुन्छ होला if I have to be objective.
यो मैले किन सोधेको, चीन र नेपाल बीचको सम्बन्ध भारतसँगको नेपालको सम्बन्धसँग कहीँ न कहीँ गाँसिन्छ या गाँसिँदैन, अथवा यी दुईटा इन्डिपेन्डेन्ट स्टेट, सभरेन स्टेटको रिलेसनसिपसँग अथवा बोन्डसँग जोडिन्छ या जोडिँदैन?
नेपालको जियोपोलिटिकल भू रणनैतिक यसको अवस्थिति छ नि, त्यसका सीमाहरूलाई चिनियाहरू बुझ्छन्। तर जहाँसम्म नेपाल र चीनको सम्बन्धको कुरो छ, दुई सभरिन होइन सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूको बिचको सम्बन्ध, त्यसलाई पनि परिभाषित गर्न चाहिँ के का सिद्धान्त, पञ्चशीलका सिद्धान्तभित्र हामीले सम्बन्ध कायम गरेका छौँ। त्यो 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 सीमाभित्र बुझ्नु पर्यो।
नेपाल र चीन बीचको सम्बन्ध कति बलियो बन्ड छ सम्बन्धमा भन्ने कुरा नेपाल एउटा सभरेन स्टेट, चीन एउटा सभरेन स्टेट र छिमेकी परिवार पारिवारिक पृष्ठभूमि पनि भएको राष्ट्रका रूपमा हुन्छ या त्यसलाई कहीँ न कहीँ प्रत्यक्ष वा परोक्ष रूपमा नेपाल र भारत बीचको सम्बन्ध, चीन र भारत बीचको सम्बन्धले त्यसलाई बन्डलाई कसिलो र बन्डलाई खुकुलो बनाउने काम गर्छ कि गर्दैन?
एउटा के भने फरेन पोलिसीलाई निर्देशित गर्ने आधारहरू भावनाले हुँदैन, आइडियोलोजीले हुँदैन, राष्ट्रिय स्वार्थले हुन्छन्। नेपाल र चीनको सम्बन्ध भने राष्ट्रिय स्वार्थहरूको कन्भर्जनले भएको हो, दुईटैका होइन स्वार्थहरू मिल्छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमणमा चिनिया पक्षको स्वागत फेलिसिटेसन स्वाभाविक हो, अझ बढी राम्रो हो या नर्मल हो?
चिनिया सत्कार त विश्वविख्यात छ।
अरूभन्दा फरक थियो या नर्मल नै थियो?
चिनिया विदेश नीतिमा मुलुकहरू तिनवटा क्याटेगोरीमा छन्। पहिलो विकसित राष्ट्रहरू, युरोप छ, अमेरिका छ, जापान छ, अस्ट्रेलिया होला। दोस्रो आफ्ना साथ सीमा जोडिएका छिमेकी मुलुकहरू, तेस्रो अरू विकासशील मुलुकहरू, अफ्रिका होला, ल्याटिन अमेरिका होला, अरू मुलुकहरू होलान्। हामी दोस्रो क्याटेगोरीका मित्रहरू हौँ।
त्यही अनुसारको फेलिसिटेसन।
हामी त्यसमाथि पनि नेपालको पोजिसन छ उसका छिमेकीहरू मुलुकमा पनि, आफ्ना चीनका जति पनि छिमेकी मुलुकहरू छन् ती छिमेकी मुलुकहरूमध्ये नेपालको स्थान निश्चय नै तल छैन, एकदमै माथि छ, उच्च स्तरमा छ। त्यो किन पनि भन्दाखेरि त्यो 1400 किलोमिटर हैन लामो, त्यो 1400 किलोमिटर लामो साँचीमामा रहेको दक्षिणतिर रहेको नेपाल, त्यसमाथि नि उसको सबभन्दा कम विकसित अलिक कफल्लो क्षेत्र भनौँ न, टिबेटसँग गाँसिएको नेपाल,
यो सम्मान नेपालको लागि एउटा गौरवको विषय हो।
शङ्कै छैन। नेपालले होइन, अब नेपाल र चीन भनेको त अन अल एकाउन्ट्स पपुलेसनमा भन्नुहुन्छ हामी 3 करोड, उनीहरू 1 अरब 40 करोड, अर्थतन्त्रको साइजमा भन्नुहुन्छ हाम्रो यति सानो साइज, व्यापारकै हिसाबले हामी कति नै छ र, $1 बिलियन पनि हाम्रो व्यापार होइन मोटामोटी त्यसको सेरोफेरोमा होला होइन।
भारतमा
अब उनीहरू त्यत्रो के होइन ट्रिलियन्स अफ डलरको के व्यापार गरिराखेका, अनअल उनीहरू संसारको दोस्रो लार्जेस्ट इकोनोमी, भूगोलको साइजमा पनि कल्पनै गर्नु पर्दैन, सामरिक क्षमतामा कल्पना। यो ठुलो र सानो, विकसित र कम विकसित, बलियो र कमजोर ती राष्ट्रहरूको बिचको सम्बन्धमा नेपाल चीन सम्बन्ध भन्ने हो भने एक किसिमको मोडल सम्बन्ध हो।
तपाईँले बडो सटिक ढङ्गबाट क्लियर पार्ने ढङ्गबाट भनिदिनु भएको छ। चीन नेपालको वर्तमान राज्य संयन्त्रप्रति सन्दिग्धता राख्छ या राख्दैन?
प्रणाली, राज्य प्रणालीसँगको चिनियाहरूको चासो, राज्य संयन्त्र भनेको त्यो राज्य संयन्त्र भनेको होइन, त्यो उनीहरूको चासोको विषय होइन।
राज्य संयन्त्र भनेको छु।
उनीहरूको चासो चाहिँ के हो भने दुई देश बीच सम्बन्ध स्थापना गरिएका सिद्धान्त र आधारहरूलाई त्यो तलबितल भएको चाहिँ छैन, हेर्ने चाहिँ त्यहाँ उनीहरूले। अरू बाँकी कुरो भन्दा सम्बन्धित मुलुकको आन्तरिक मामिला हो।
नेपालका कुनै पनि राजनैतिक दलहरू छन् नि, खास गरेर ठुला राजनैतिक दलहरू, चीनलाई हेर्ने नजर र भारतलाई हेर्ने नजर उस्तै छ या फरक छ?
हामी कहाँ चाहिँ के छ भने अलिअलि म्याच्युरिटी त आएको छ। शीतयुद्धका मूल्यहरू संसारले 1990sमै अन्त्य गर्यो, तर हामी कहाँ अहिले पनि त्यसका ह्याङओभर इफेक्ट चाहिँ अझै सकिसकेका छैनन्। अझै पनि कता कता हाम्रो काहीँ न काहीँ कतै न कतै प्रकारान्तरबाट
त्यो हेजे
चीनसँगको सम्बन्ध भनेपछि एउटा पक्ष अलिअलि नाक खुम्च्याउने होइन, भारतसँगको सम्बन्ध भनेपछि अर्को नाक खुम्च्याउने। नेपालको आवश्यकता के हो त्यसबाट निर्देशित नहुने त्यो आइडियोलोजिकल हिजोको बेस छ नि होइन, शीतयुद्धका मूल्यहरूले। किन चीन भनेको कम्युनिस्टहरूको मुलुक, भारत भनेको डेमोक्रेटिक कन्ट्री,
त्यो आइडियोलोजीले अझै पनि गाइड गरिरहेछ।
त्यो आइडियोलोजी अहिले पनि काहीँ न काहीँ देखिन्छ। जस्तो भनौँ न, यही कतिपय कनेक्टिभिटीकै कुरोकानी गर्दा यो डेट ट्र्यापमा पार्छ नेपाललाई होइन, यो चाहिँ चाइनिज जियोपोलिटिकल टुल्स हो भन्नेहरू पनि त छन् नि। तर मोटो रूपमा भन्नुहुन्छ भने नेपालको एउटा रमाइलो पक्ष खास गरेर आज चीन र भारतसँगका सम्बन्धको महत्त्वलाई कम आँकिनु हुँदैन भनेर त्यो नेपाली कङ्ग्रेस, अहिलेको नेकपा, मधेसवादी दलहरू होइन, जुनसुकै ब्रान्डका हुन्, हिजोको त्यो राप्रपाका यी दुइटै घटकहरू कोही एगेन्स्टमा छन् र छैनन्,
चीन या भारतका पोलिटिकल पार्टिजले नेपाललाई हेर्ने नजर उनीहरूको आइडियोलोजीसँग जोडिन्छ या जोडिँदैन?
जोडिँदैन।
चीनले त्यसो भए
चिनमा चाहिँ जोडिँदैन। चिनियाहरू चाहिँ होइन कम्युनिस्टहरूको शासन भयो त्यसले गर्दाखेरि मसँग बेहतर सम्बन्ध हुन्छ यो ठान्दैनन्, किनभने हामीले देखाएको छौँ नि अरू धेरै टाढै जान राजतन्त्रसँग नि उनीहरूको सुमधुर सम्बन्ध रह्यो। राजतन्त्र पछाडिको संवैधानिक राजतन्त्रको बेलामा नि सुमधुर सम्बन्ध भयो चिनसँग सम्बन्ध, तलबितल कहीँ त त्यस्तो फिलिङ गर्ने अवस्था। गणतन्त्रको कालखण्डमा, गणतन्त्रकै कालखण्डमा सरकारमा विभिन्न शक्तिहरू आएन, माओवादी पनि आयो, एमाले पनि आयो, काङ्ग्रेस पनि आयो, त्योभन्दा भिन्न ट्रिट गरेको अनुभवै हामीलाई भएको छैन।
चीनले हेर्दैन, चीनलाई कुनै डिफर गर्दैन।
फरेन पोलिसीमा आइडियोलोजीले उनीहरूलाई विचारधारा र भावनाले काम गर्दैन।
भारतलाई नि
भारतमा पनि आम रूपमा त त्यो हो, तर भारतमा एउटा समस्या के छ भने भारतमा अहिले पनि त्यो भारतमा एउटा पक्ष चाहिँ त्यो सिद्धिका मूल्यबाट त्यो बाहिर गइसकेको छैन क्या।
कुन पक्ष?
बाबु साहेब कल्चर खास गरी ब्युरोक्रेसीमा एउटा तब्का छ जो चाहिँ होइन तपाईँको त्यहाँदेखि गएको आर्थिक नाकाबन्दीमा अभिव्यक्त भयो होइन, हाम्रै डिक्टेसनमा हिँड्नुपर्छ, हामीसँगै मात्र लेपासिनुपर्छ।
पोलिटिकल पार्टिजहरू चेन्ज भए उनीहरू, तर ब्युरोक्रेसी चाहिँ अझ स्टिल त्यो पोजिसनमा छ।
त्यो हिजो त्यो ब्रिटिस
हेजेमोनी चाहिँ
त्यसबाट हुर्केको जुन ब्युरोक्रेसी छ त्योभित्र पनि एउटा लेयर मात्रै भन्छ, म सबै चाहिँ एउटै बास्केटमा हालेर गोद्नुपर्छ, म यस्तो ठान्दिनँ।
राष्ट्रपतिको भ्रमणबाट हामी खुसी हुने या बीआरआईबाट फाइदा लिने भन्ने प्रश्नमा नेपाललाई के फाइदा हुन्छ बीआरआईबाट?
पहिलो कुरो त हामीले के भनेदेखि यो बीआरआई प्रोजेक्टभित्र त्यसले अगाडि सारेका होइन मान्यताहरूलाई खास गरेर अब भनौँ न त्योभित्र पर्ने कुरो कनेक्टिभिटीका कुरो छन् होइन। कनेक्टिभिटीको कुराकानी गर्दाखेरि त्यो हाइवेबाट हो, रेलवेबाट हो, एयरबाट हो होइन, सूचना र प्रविधिमा के भनेदेखि त्यो कनेक्सनका कुरो हुन्। त्यो कनेक्टिभिटी बढ्न साथै त्यसका इकोनोमिक लाभहरू होला होइन, मल्टिपल बेनिफिट्सहरू छन्।
कनेक्टिभिटीसँग
ती लाभहरू लिन चाहिँ अब अरू धेरै होमवर्क गरेर धेरै अगाडि बढिसके, तर हामी अझै होइन बङ्गलादेश अगाडि बढिसकेको छ, श्रीलङ्का अगाडि बढिसकेको छ, पाकिस्तान अगाडि के भन्दाखेरि लाभहरू लिइरहेछ, यतापट्टि के भन्दाखेरि होइन सेन्ट्रल एसियाका मुलुकहरू त्यो लाभहरू लिनलाई होइन उनीहरू अगाडि बढिरहेछन्, त्यो प्रोजेक्टहरू अगाडि सारिरहेछन्। हामी अझै अब हाम्रो त यही रेलवे नै ल्याउने कुरा प्राइमरी फिजिबिलिटी स्टडी त भयो होइन, अब डिटेल फिजिबिलिटी स्टडी अझै बाँकी छ।
हाम्रो के समस्या छ?
त्यसमा लगानी को मोडालिटी के हुने, नेपालले कति गर्ने, अब नेपालको औकात त हामीलाई थाहा छ नि त होइन। त्यो औकात त अब यो फ्री लन्च त हुनेवाला छैन, फ्री लन्च हुनेवाला त्यो एक्सप्रेसिभली भनेका पनि छन्।
बीआरआईबाट नेपालले फाइदा लिन के के सक्छ भनेर तपाईँलाई मैले सोधेँ भने त्यो कनेक्टिभिटीको पार्ट त यो प्रिन्सिपल पार्ट भयो क्या।
हजुर
तपाईँ ट्रान्सपोर्टेसनको कनेक्टिभिटी, रोडको कनेक्टिभिटी, रेलको कनेक्टिभिटी, एयरको कनेक्टिभिटी अथवा इन्फर्मेसन टेक्नोलोजीको कनेक्टिभिटीको पार्ट्सहरू यो प्रिन्सिपल कनेक्टिभिटी, यो बीआरआई बेल्टसँग जोडिएका संसारका जुनसुकै मुलुकले पनि त्यो लिन सक्ने भयो, नेपालले पनि त्यसमा।
हजुर सक्ने भयो सर। यस
तपाईँले सिधा भनिदिनुहोस् कि बीआरआईबाट यति छिमेकी, यति परम्परागत, यति पारिवारिक, यति ऐतिहासिक सम्बन्ध भएको नेपालले चीनबाट के फाइदा लिन सक्छ?
तपाईँ इन्फ्रास्ट्रक्चर बिल्डिङ अब भनौँ न रेलवेको कुरोकानी गऱ्यो भने त्यहाँ त रोजगारी बढ्ने भयो, इन्फ्रास्ट्रक्चरलाई यसलाई इन्हान्स गर्ने भयो होइन, त्यसै गरेर हाम्रो ट्रेडको भोल्युमहरू बढ्ने भयो होइन। टुरिज्ममा नेपालको कम्पेरिटिभ एडभान्टेज भनेको हाम्रो सफ्ट पावर डेभलपमेन्ट र टुरिज्म नै हो जस्तो लाग्छ।
बेल्ट एन्ड रोड इनिसिएटिभ यो डेभलपमेन्ट प्लेटफर्म हो या यसमा कहीँ पोलिटिकल आइडियोलोजी अथवा रिलिजियस आइडियोलोजी पनि इम्बेडेड छ?
अब कन्सपिरेसी थ्योरीका प्रोपोनेन्ट्सहरूलाई होइन त्यसका अनुयायीहरूलाई त म सम्झाउन सक्दिनँ होला होइन, अरू कसैले तर चिनियाहरू के भनिरहेका छन् भने अब हामी नयाँ विश्व व्यवस्थामा प्रवेश गर्नुपर्छ, त्यो नयाँ विश्व व्यवस्थाको निम्ति अगाडि बढ्नुपर्छ। त्यो नयाँ विश्व व्यवस्था भनेको हिजोको विश्व व्यवस्थाभन्दा तात्विक रूपमा भिन्न हुनुपर्छ।
हिजोको विश्व व्यवस्था भनेको जिरो सम गेममा आधारित विश्व व्यवस्था हो, हैन? अरू कसैलाई लुटेर अरू कसै चाहिँ माथि उठ्ने। तर त्यस्तो होइन, अबको विश्व व्यवस्था चाहिँ सबैले लाभहरू सेयर गर्न सक्ने, हैन? कमन डेभलपमेन्टको कोर्समा जान सकियोस्, त्यसमा सबैको कन्ट्रिब्युसन पनि होस्। अहिले यही बिआरआईकै कुराकानी गर्दा पनि उनीहरू के यो ओपन प्रोजेक्ट हो, यहाँ कुनै लुकाछिपी छैन, यो ग्रिन प्रोजेक्ट हो, वातावरणलाई हेर्छ, र यो क्लिन पनि हो,
ओपन, ग्रिन र क्लिन।
क्लिन, तिनवटा सिद्धान्त अगाडि सराएछ राष्ट्रपति सी जिनपिङले यसपटकै उसमा हैन, त्यो उसको सम्बोधनमा पनि उहाँले अझ एक्सप्लिसिटली यसको व्याख्या गरेका छन्।
तपाईँलाई यसमा कन्सपिरेसी, अब थियोरी अफ कन्सपिरेसी को चाहिँ कहीँ न कहीँ इम्प्याक्ट,
यो चाहिँ उही हिजोका शीतयुद्धका मूल्यहरूका अनुयायीहरूको यो।
मैले यो सोधेको किन भन्दाखेरिमा इन्डो पेसिफिक स्ट्राटेजी जुन छ नि, बिआरआईको एक्सपान्सनको एउटा स्वरूप देखेपछि इन्डो पेसिफिक स्ट्राटेजीले पनि त्यही ढङ्गको एक्सपान्सनको खोजी गर्यो होइन? बिआरआईको अपोजिसन हो इन्डो पेसिफिक स्ट्राटेजी
अब उनीहरू अब अमेरिकनहरू के भन्दैछन् भने it is not against the Belt and Road Initiative अमेरिकनहरू भन्दैछन्।
भन्दैछन्
चाइनिजहरू भन्दैछन् कि we are not against American design.
it is not.
को के गर्छन् भन्ने कुरो चाहिँ व्यवहारमा हेर्दै जानुपर्छ।
तर इन्डो पेसिफिक स्ट्राटेजीमा लाई सरसर्ती क्रिटिकल एनालिसिसको अथवा एनालिसिसको पार्टबाट हेर्ने हो भने, आर्टिकल्सहरू हेर्ने हो भने त यो डेमोक्रेटिक एलिज भनेर भनेको छ नि त। तपाईँ जापान भेट्नुहुन्छ, अमेरिका भेट्नुहुन्छ, अस्ट्रेलिया भेट्नुहुन्छ, इन्डिया भेट्नुहुन्छ।
त्यही यो नजानेदो ढङ्गले उही शीतयुद्धका मूल्यहरूको हैन प्रभाव देखिन्छ।
नेपाल बिआरआईलाई एक्सेप्ट गर्यो होइन,
Yes,
signature नै गरिसकेको छ, one of the proponent participant.
we are one of the proponents, one of the participant.
Indo Pacific स्ट्राटेजीको पनि पार्टिसिपेन्ट हो नेपाल।
That is yet to be decided. हामी त्यो अब कसरी
मैले सोध्न खोजेको विषय नै तपाईँले निकाल्नुभयो, येट टु बी डिसाइडेड। किन?
त्यसका प्रस एन्ड कन्स राज्य अध्ययन गर्दै होला, यस्तो नहोस् कि जसको कुनै अन्यथा अर्थ नलागोस् भन्ने ढङ्गले अमेरिकनहरूले त्यो प्रपोज गरेका छन्। नेपालले अब त्यसलाई फर्दर कसरी अगाडि लिएर जाने भन्ने कुरा नेपाल हैन सरकारी तहको राज्य तहको पोजिसन चाहिँ के हुने भन्ने कुरो कहाँनिर सायद स्टिल अन्डर कन्सिडरेसनको विषय होला र म यस विषयमा धेरै बोल्न चाहन्न।
एउटा सोभरन स्टेटको फरेन पोलिसीमा यस्ता कुराहरूले समस्या पार्छ या पार्दैन?
एउटा चाहिँ के देखिन्छ भने नेपालले एउटा यो अलिक के भन्ने एउटा यो होइन यो साहित्यकोमा यो कहिलेकाहीँ प्रयुक्त हुने एउटा सिमाइल छ नि, सुन्दर युवती क्या, जसका पनि आँखालाई सायद हाम्रो त्यो जियोपोलिटिकल कन्टेक्स्ट होला।
बफर स्टेट
हामीले हाम्रा सबै त्यो त बुझिन्छ।
आँखा चाहिँ लागिरहेछ है,
अब के अरे टोनी हेगेनले भनेको थियो नि, Nepal is a wonderland beyond fairy tales, परिहरू नाच्ने त्यो विचरण गर्ने भूमिभन्दा पनि सुन्दर छ भन्थे होइन। Yes, Nepal is that. अनि त्यो केले पनि भन्दाखेरि नेपालको जुन जियोपोलिटिकल कन्टेक्स्ट छ नि, त्यो जियोपोलिटिकल कन्टेक्स्टले पनि
अथवा सरसर्ती भन्दाखेरिमा जियो पोलिटिकल कन्टेक्स्ट भन्नुभन्दा पनि हामीले सिधा भन्यौँ भने भारत र चीनको बिचमा जुन नेपाल छ नि भन्दाखेरिमा त्यो गलत हुन्छ।
त्यो नेपाल भारत र चीनको बिचमा पनि छ। र अर्को कुरो कहाँनिर के भने नेपालबाट बस्न, नेपालमा रहेर होइन तलतिर दुईतिर खेल्न पनि त पाइन्छ नि।
पावर ब्यालेन्सको नाममा कतै कतै हामीले दुईटा छिमेकी राष्ट्रहरूलाई हामी प्रति संदिग्धता अथवा सस्पेक्सन जागृत गर्नको लागि त्यो वातावरण बनाइरहेछौँ या छैनौँ?
एउटा यो चाहिँ के छ भने म सिल्भा लेबीलाई सम्झिन्छु यतिखेर नि। सिल्भा लेबीलाई चन्द्र शमशेरले बहुत ठुलो खातिरदारीका साथ होइन स्वागत गरे दरबारमा। त्यो खातिरदारी पछाडि नो डाउट उनी त्यसबाट प्रभावित छन्, ठुलो होइन मेरो औकातभन्दा ठुलो सम्मान दिए, यो सबै कुरो नाइस फाइन। तर त्यसको निष्कर्ष त्यो संश्लेषण गरेर उनी अन्तिम निचोडमा के पुग्छन् भने नेपालीहरूमा रातो फुलीभन्दा सेतो छालालाई बढी मान्य, म त बढी त्यो मान्यता दिँदा रहेछन् रातो फुलीलाई भन्दा सेतो छालालाई भन्ने त्यो निष्कर्ष नै। उनी त रातो फुली लगाएका मान्छे त होइन। हामी कहिलेकाहीँ यो फुली पनि हेर्न जान्नुपर्छ।
नेपाल त्यसतर्फ लाग्नको लागि के गर्नुपर्छ?
अब पहिलो कुरो त हामी भर्खर एउटा नयाँ राजनैतिक प्रणालीमा नेपालले खोजेको र नेपालको दीर्घकालीन राजनैतिक हितलाई अभिव्यक्त गर्ने प्रणाली हामीले पाएका छौँ। यसलाई बाँदरको हातको नरिवल नबनाउने हो भने हाम्रो संस्थागत निर्णय क्षमतालाई हामीले अभिव्यक्त गर्ने, त्यसलाई अभिवृद्धि गर्ने, त्यो क्षमतालाई हैन विकास गर्न कोसिस गर्नुपर्छ। त्यो संस्थागत क्षमता वृद्धि गरेर नै कुनै सुरवीर, कुनै क्यारिस्मेटिक लिडरले बनाउने होइन, संस्थाले बनाउने हो। संस्कार हाम्रो होइन संस्थाहरू त्यो ढङ्गले विकास गऱ्यौँ भने हाम्रो भविष्य उज्जवल छ।
हामी त्यतातर्फ लागेका छौँ।
अब यो संस्थाहरू विकास गर्ने होइन, त्यो क्षमता विकास गर्ने भन्ने कुरो ओभरनाइट हुँदैन होला। We are in the process.
चीनले नेपालका राष्ट्रपतिलाई बोलायो, राष्ट्रपति जानुभयो, भेटघाट गर्नुभयो। चीनका राष्ट्रपति चाहिँ आउनु भएको छैन है नेपाल।
यसपालि मैले सुनेको छु कि मैले अब रिपोर्ट सुने कि राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्ति पनि निम्तो दिनुभएको छ र उहाँले उपयुक्त समयमा होइन, उपयुक्त कन्भिनियन्ट टाइममा चाहिँ नेपाल आउने वचन पनि दिनुभएको छ।
निम्ता
अब मलाई के लाग्छ भने चिनिया उच्चस्तरीय भ्रमण पनि हुन्छ भन्ने र त्यो वचन पनि चिनिया राष्ट्रपति सी जिनपिङले दिइसकेको सन्दर्भमा आगामी वर्षहरूमा त्यो सम्भव छ होला जस्तो लाग्छ मलाई।
समयमा छिटै। अब म केही व्यक्तिगत कुराहरू सोध्छु।
हजुर
तपाईँ इकोनोमिक्समा मास्टर्स गर्नुभयो होइन त्रिभुवन विश्वविद्यालयबाट, तर राजदूत पो भइदिनु भयो तपाईँ।
हजुर हजुर। संयोग हो यो, काकताली हो, काकताली।
फरेन पोलिसी
मेरो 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 सपना पनि थिएन म राजदूत हुने, काकताली हो, भवितव्यले भनेको,
तपाईँलाई राजदूत बनाउनु ठिक थियो?
गलत थिएन।
किन ठिक थियो त त्यसो भए?
त्यो कालखण्डमा नेपाल चीन सम्बन्धलाई आँक्ने, हेर्ने र त्यसलाई दिशा दिने मान्छेहरूको खाँचो थियो। सायद त्यो खाँचोलाई मैले सानै तहबाट भए पनि, यद्यपि म प्रोफेसनल डिप्लोमेट होइन, तर यदि अरू कसैले हेरेका छन् उनीहरूले मैले के गरेँ के गरिनँ भने
कुनै पनि व्यक्ति प्रोफेसनल डिप्लोमेट हो या होइन भन्ने कुराको निर्धारण त्यसले पढेका आधारमा प्राप्त सर्टिफिकेटले गर्छ या त्यसको सो अध्ययनबाट प्राप्त ज्ञानले गर्छ?
ज्ञान पनि हो, कमिटमेन्ट पनि हो।
सर्टिफिकेट त होइन नि, सायद तपाईँसँग त्यो सर्टिफिकेट मात्रै थिएन होला,
सर्टिफिकेट मात्रैले चाहिँ हुँदैन। सर्टिफिकेट त मसँग छँदै थिएन र मेरो अपेक्षा पनि थिएन, तर त्यो मैले भइहालेँ, म भवितव्यले भनेको।
छैन। तर फरेन पोलिसी र इन्टरनेसनल रिलेसनमा तपाईँको सो अध्ययन चाहिँ बडो पेचिलो छ, बलियो छ।
त्यस पछाडि मैले अध्ययन गरेँ, खास गरेर फरेन पोलिसी म्याटर्समा चाहिँ म होइन राजदूत भएपछि अलिकति पढ्न थालेको हुँ। यद्यपि मलाई त्यतिखेर म अहिले भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य जो हुनुहुन्छ, म उहाँलाई विशेष गरेर म एज ए राजदूतको रूपमा आफूलाई उभ्याउँदाखेरि उहाँको हौसला म अहिले पनि सम्झिन्छु। उहाँले मलाई भन्नुभएको थियो, हामी त पोलिटिकल एक्टिभिस्टहरू हौँ, हामीलाई आफ्नो मुलुक कहाँ पिन्च गर्छ भन्ने हामीलाई थाहा छ। डिप्लोमेसी भनेको it is the extension of the domestic policy. मलाई जहाँसम्म लाग्छ मैले मोडेस्ट जे जति फोर्स गरेँ नेपाल काहीँ न काहीँ कतै न कतै लाभान्वित भएको छ जस्तो लाग्छ।
फिल्म हेर्नु भएको छ कि छैन?
म बहुत कम हेर्छु,
गीत सुन्नुहुन्छ?
सुन्छु, असाध्यै सुन्छु,
मन्दिर जानुहुन्छ?
म जान्छु।
पूजा गर्नुहुन्छ?
पूजा भन्दाखेरि नै म मन्दिर जाने चाहिँ मेरो सांस्कृतिक प्रयोजनको निम्ति, अलौकिक शक्तिमाथिको विश्वासको कारणले होइन।
भगवान्प्रति विश्वास छ कि छैन?
म नास्तिक हुँ,
परिवारका सबै सदस्य नास्तिक या तपाईँ मात्रै?
होइन, मेरो चाहिँ म कोएक्जिस्टेन्स छ, हामी आस्तिक र नास्तिक दुइटै सहअस्तित्वमा छौँ।
मेरो श्रीमती अब पूर्ण ऊ होइन, त्यो धार्मिक जसलाई भनिन्छ त्यो धार्मिक विश्वास भएकी हुन्।
घरमा पूजापाठ।
उनी सबै गर्छिन्, तर म आफू पनि मलाई त्यो अलौकिक शक्तिसँगको विश्वास छैन। तर म त्यो श्रीमतीको त्यो पूजापाठ यसलाई पनि सांस्कृतिक पक्ष हो भन्छु। त्यसलाई
तपाईँलाई विश्वास नभएको, तपाईँ कम्युनिस्ट फिलोसफीबाट प्रभाव, कम्युनिस्ट भएको कारणले, कम्युनिस्ट भएको कारणले गर्दाखेरिमा तपाईँ नास्तिक भएको त होइन नि,
म कम्युनिस्ट हुँ, होइन, म विश्वासले हो, मेरो विश्वास मेरो ज्ञानले मलाई त्यहाँ पुर्याएको।
कम्युनिस्टको कारणले होइन।
कम्युनिस्टको कारण विश्वास, नाममा लिखा होता है क्या, विश्वास हो।
विवाह कहिले गर्नुभयो?
46 सालमा
लभ म्यारिज हो?
होइन, एरेन्ज म्यारेज हो।
चीनको राजदूत भइसकेपछि, त्यहाँबाट फर्किसकेपछि तपाईँले के गर्नुभयो?
एमालेभित्र, तत्कालीन एमालेभित्र सेन्ट्रल कमिटीमा रहेर काम गरेँ। अहिले पनि नेकपाको सेन्ट्रल कमिटीमा छु, एउटा राजनैतिक भूमिकाको हिसाब। तर त्योभन्दा ठुलो कुरो चाहिँ म आफै अध्ययन, चिन्तन, मननमै हो बढी चाहिँ मेरो समय छ।
लेख्दा मजा
म नजिकबाट हेरिरहेको छु, वाच गरिरहेको छु। त्यो तपाईँ अघि हामी इन्फर्मली कुराकानी गर्दै थियौँ नि, महाभारतको युद्धमा युद्धलाई हेरिराख्ने बारबरिक,
बर्बरिक जस्तो।
एक्ज्याक्टली त्यही त नभनौँ, तर करिब करिब म वाच गरिरहेको छु, इभेन्ट्सहरूलाई हेरिरहेको छु।
अब म करिब करिब अन्तिमतिर आइसकेको छु। सबभन्दा मनपर्ने नेताको, सबभन्दा बढी मनपर्ने नेता?
नेपालका नेताहरूमा मलाई आफूलाई जीवन र विश्वाससँग त्यो सम्झौताहीन समर्पण भएको नेता म पुष्पलाललाई नै मान्छु। त्यस पछाडि तपाईँको क्यादेखि होइन भिन्न वैचारिक धाराको भए पनि म बिपीलाई कम आँक्दिनँ। नेपाली राजनीतिले निर्माण गरेको एउटा विशिष्ट व्यक्तित्व थिए भन्ने बिपी कोइरालालाई मान्छु।
वर्तमान सरकारको एक्टिभिटिजसँग सन्तुष्ट हुनुहुन्छ?
धेरै काम गर्न बाँकी छ।
विश्वास छ?
अलिकति सङ्क्रमणकालका प्रभावहरू पनि परेका होलान्। राज्य भनेको अब यो कठिनाइभित्र जनताको यत्रो विश्वास छ, त्यो विश्वासभित्र काम गर्ने भावभूमि छ, त्यो भावभूमिलाई मा टेकेर हामी कहाँमा एउटा नेपाली उखान छ क्या, छोटो चित्तले बोसो पाक्दैन भन्छन् क्या। हाम्रा पुर्खाहरू कम शुद्धि बुद्धि भएका मान्छे होइनन् नि त। बिपी कोइरालाले सूर्यप्रसाद उपाध्यायलाई राजनीतिबाट सन्यास लिएको भनेर हैन भागेका सूर्यप्रसाद उपाध्यायलाई पाखुरा समातेर डोर्याएर ल्याएर गृहमन्त्री बनाएर सहअस्तित्वमा हैन सँगै सहकार्य गरेका छन्। राजनीतिमा राजनेताहरूलाई चाहिँ अलि फराकिलो दिल चाहिन्छ।
टङ्क कार्कीज्यू, अन्तिममा मैले सोध्न बिर्सेको र तपाईँले भन्न छुटेको केही कुरा छ?
मलाई खास गरेर अहिले हामी जहाँ जहाँ छौँ, नेपाललाई हामीले प्राप्त गरेको राजनैतिक प्रणालीलाई उजिल्याउने हो भने यो लोकतान्त्रिक सङ्घीय गणतन्त्रलाई मोर इफेक्टिभ, बढी हैन परिणाममुखी बनाउने हो भने हामीले हाम्रा संस्थागत निर्णय परिपाटीलाई तलैदेखि सामूहिक छलफलबाट निस्केका विचारहरूलाई चाहिँ संस्थागत गर्दै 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 माथिसम्म नै पुर्याउने त्यो प्रणालीमा लाग्नु जरुरी छ। र हाम्रा साझा मुलुक निर्माण, मुलुक हामी जुन अवस्था छ त्यो निर्माण गर्नको निम्ति चाहिँ एक्लै कसैले यो सब फत्ते गर्न साध्य छैन। हामी सबैको हातेमालो जरुरी छ। त्यो हातेमालो गर्न चाहिँ हैन हामी चुक्नु हुँदैन भन्ने लाग्छ। र सबैभन्दा ठुलो अहिले मुलुकको रोग भनेको भ्रष्टाचार हो। भ्रष्टाचारलाई निर्ममतापूर्वक यसबाट मुक्त नभइकन, भ्रष्टाचारबाट मुक्त नभइकन मुलुकलाई माथि अगाडि बढाउने सबै सपना फाल्टु सपना हुन्।
निर्मम हुनुपर्छ।
अहिले पनि छ।
त्यसमा हामी अझै सिरियस भइसकेका छैनौँ। तपाईँ मैले बताउनै पर्दैन के के घटनाहरू घटिरहेछन्, ती घटनामा कस्तो रेस्पोन्स भइरहेछ भन्ने कुरो, किनभने ती भ्रष्टाचारका शक्तिहरू यति बलिया छन् कि जसले हामीलाई होइन अगाडि होइन एक्सन लिनलाई दिइराखेका छैन जस्तो लाग्छ।
टङ्क कार्कीज्यू, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा आइदिनु भयो। बडो महत्त्वपूर्ण विषय र विषयसँग जोडिएका अन्य विषयहरूमा कुराकानी गऱ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो धर्म हो, मैले मसँग मेरा भावना मैले जस्ताको तस्तै मसँग जे भित्र निश्चित छ बनेको छ त्यो भावभूमि छ त्यो जस्ता तस्तै सेयर गरेको मेरो दायित्व पनि हो ठान्छु।
धेरै धेरै धन्यवाद।
Thank you.
Nepal र चीन सम्बन्ध, नेपालको फरेन पोलिसी, राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमण र त्यहाँ भएका राष्ट्रपति विद्यादेवी भण्डारीलाई भएको स्वागत सम्मान, ट्रेड एन्ड ट्रान्जिट ट्रिटी TTT बाट नेपालले लिन सक्ने फाइदा, नेपालको राजनैतिक अवस्था, यी लगायत विषयमा हामी कुराकानी गऱ्यौँ। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।